अस्ति हामीले यहाँसम्म गरे हो। यो वाटर ह्यामर प्रेसरको पेनस्टक पाइपहरू कसरी लेआउट गर्ने, के के कुराहरू त मैले यहाँ पढाएँ, त्यसको इम्पोर्टेन्स के हो भन्ने कुराहरू चाहिँ पढाइसकेको छु। र चाहिँ यो वाटर ह्यामर प्रेसरको पनि तपाईँको चाहिँ इक्वेसन चाहिँ यस्तो हुन्छ भनेर भनेको थिएँ नि, याद गरेको छ? अनि यस्तो चाहिँ यो पिक्चरहरू देखाएर मैले चाहिँ यस्तो हुन्छ भनेर भनेको थिएँ, याद गरेको छ कि छैन?
हो सर, हो। हो सर, यहीँ पुग्यो हो।
यहीँ पुग्यो होइन। अब यो न्युमेरिकल गऱ्यौँ त हामीले, यो न्युमेरिकल गऱ्यौँ,
छैन छैन सर।
यो न्युमेरिकल गरेको छैन नि होइन? छैन, ओके। त्यसो हो भने चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि तपाईँहरूको चाहिँ अस्ति मैले चाहिँ के भने त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पेनस्टक पाइपको यो माथिको त सिध्यायो जस्तो लाग्छ मलाई, यो सिध्याएको हो।
हो सर।
यो चाहिँ हामीले चाहिँ पेनस्टक पाइपको अलाइनमेन्ट राख्ने बेला चाहिँ हामीले के गर्नुपर्छ त स्टेबल साइटहरू बनाउनु पऱ्यो, जियोलोजिकल्ली तपाईँको ल्यान्डस्लाइड फ्री जोनमा हेर्नु पऱ्यो, फल्ट जोन भएको ठाउँमा राख्नु परेन, राख्नु भएन भन्ने कुराहरू गरेँ। अनि तपाईँको चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ के भन्दाखेरि लो हेड हुने गरी त्यो पाइप पेनस्टक पाइपमा चाहिँ हेड चाहिँ जति बढी हुन्छ त्यति नै ठिक पाइप राख्नुपर्ने हुन्छ। ठिक पाइप राख्ने भनेपछि कस्ट अफ कन्स्ट्रक्सन बढ्छ। अनि त्यसको सट्टा चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हेड कम भयो भने चाहिँ थिन पाइप राख्ने हुन्छ। थिन पाइप भएपछि चाहिँ कस्ट अफ कन्स्ट्रक्सन कम हुन्छ, किनभने केजीमा हिसाब गर्छौँ पाइपको, हामीले चाहिँ केजीमा चाहिँ किन्छौँ, कति केजी लाग्यो त भन्ने हिसाबले हुन्छ। अब ठिक पाइपको भने चाहिँ धेरै केजी आउने भयो, थिन केजी भयो, थिन पाइप राख्यो भने थोरै आउने भयो। त्यसैले हामीले पाइपको लेआउट राख्ने बेला चाहिँ सकेसम्म चाहिँ हामीले हेड कम कम भएको ठाउँ चाहिँ लामो लेन्थ राख्न खोज्छौँ, अनि चाहिँ हेड हाई भएको ठाउँ चाहिँ तपाईँको चाहिँ छोटो राख्न खोज्छौँ। त्यो कारणले गर्दाखेरि हामी सकेसम्म चाहिँ माथि माथिबाट चाहिँ हामी रिज लाइनबाट लान्छौँ र चाहिँ पावर हाउसमा चाहिँ तल चाहिँ तपाईँको चाहिँ लाने बेला तल डाउनमा चाहिँ लाने बेला चाहिँ कम लेन्थ मात्र होस् भन्ने चाहिँ हामी खोज्छौँ, त्यो पनि हेर्छौँ भन्ने कुराहरू हेऱ्यौँ। अनि कस्ट अफ कन्स्ट्रक्सन कम गर्नलाई चाहिँ लेन्थ अफ the pipe सकेसम्म चाहिँ सर्ट गर्ने त्यो कुराहरू पनि हामीले हेऱ्यौँ। अर्को कुरा चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो number of bends चाहिँ हाम्रो चाहिँ हरेक बेन्डमा चाहिँ हाम्रो चाहिँ एङ्कर ब्लक्सहरू राख्नुपर्छ। त्यो एङ्कर ब्लक भनेको तपाईँको चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ राखिएन भने चाहिँ तपाईँको चाहिँ सर्ट एन्ड क्लोज गर्ने बेला, सर्ट एन्ड ओपन गर्ने बेला तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो उछिटिएर जान्छ, पाइप चाहिँ ब्रस्ट भएर जान्छ त्यो जोइन्ट भएको ठाउँमा र बेन्ड भएको ठाउँमा। त्यो भएको भएर त्यहाँ एङ्कर ब्लकहरू राख्नुपर्छ। त्यो चाहिँ कङ्क्रिटको राखिन्छ जनरली। तपाईँको त्यो कङ्क्रिटको चाहिँ ब्लकहरू चाहिँ के हुन्छ त भन्दाखेरि एक्सपेन्सिभ हुन्छ। त्यसैले हामी एज फर एज पोसिबल हामीले चाहिँ भर्टिकल डिरेक्सनमा अथवा भर्टिकल प्लेनमा अथवा होराइजेन्टल प्लेनमा चाहिँ तपाईँको चाहिँ नम्बर अफ बेन्चलाई हामी मिनिमम गरिदिने र त्यही ठाउँमा चाहिँ एङ्कर ब्लक जहाँ राख्छौँ त्यहीँ चाहिँ ठाउँमा चाहिँ हामी चाहिँ डायमिटर चेन्ज गर्नु पऱ्यो भने चाहिँ डायमिटरको पाइप ट्रान्जिसन भन्छ, त्यो चाहिँ डायमिटर चेन्ज गर्नु पऱ्यो भने त्यही ठाउँदेखि नै सुरु गर्ने गरिकन हामी गर्छौँ भन्ने खालको कुराहरू गऱ्यौँ। अर्को कुरा चाहिँ के त भन्दाखेरि अन्डरग्राउन्ड पाइपहरू पनि राख्ने गरिन्छ, कुनै ठाउँमा अन्डरग्राउन्ड कुनै ठाउँमा सर्फेस हुनसक्छ। अन्डरग्राउन्ड पाइप चाहिँ जनरली चाहिँ के भन्दा यो कन्जर्भेसन एरियाहरू, वाइल्ड फरेस्ट एरियाहरूमा जहाँ चाहिँ वाइल्ड लाइफहरू मुभमेन्ट हुन्छ, जङ्गली जनावरहरू यिनीहरू चाहिँ मुभमेन्ट गर्ने चाहिँ उनीहरूलाई चाहिँ डिस्टर्ब नहोस् भन्नको लागि चाहिँ अन्डरग्राउन्ड प्रिफरेबली अन्डरग्राउन्ड राख्नुपर्ने हुन्छ। त्यस्तो अन्डरग्राउन्ड तपाईँको चाहिँ राख्नु भएको छ भने त्यो ठाउँमा चाहिँ हामी चाहिँ स्पेसल के ट्रिटमेन्ट गर्नुपर्छ भने त्यो पाइपमा चाहिँ खिया नलागोस् भन्नको लागि कोल टार अथवा चाहिँ बिटुमेन पेन्टिङ भन्छ, त्यस्तो चाहिँ पेन्टिङ चाहिँ गर्ने। र चाहिँ तपाईँको चाहिँ त्यहाँ जहाँ चाहिँ त्यो चाहिँ ग्राउन्ड अन्डरग्राउन्डमा राख्ने हो त्यहाँ चाहिँ च्यानल खनिसकेपछि त्यहाँ चाहिँ त्यसपछि तपाईँको चाहिँ स्टोन सोलिङ गर्ने अथवा चाहिँ ब्रिक सोलिङ गर्ने, त्यसको माथि चाहिँ पिसिसी गर्ने 2 to 3 इन्चको अथवा 4 इन्चको चाहिँ पिसिसी गर्ने, अनि त्यसको माथि चाहिँ तपाईँको चाहिँ के भने हाम्रो चाहिँ पाइप चाहिँ लेआउट गर्ने। पाइप राखिसकेपछि त्यसको वरपर चाहिँ हामी चाहिँ फिल्टर ड्रेन मेटेरियल भन्छ, ड्रेनेजको लागि चाहिँ राम्रोसँग ड्रेनेज भएर जाओस् भन्नको लागि चाहिँ त्यहाँ चाहिँ अब चाहिँ कोर्स स्यान्ड, त्यसपछि चाहिँ तपाईँको चाहिँ फाइन स्यान्डको लेयर अनि एग्रिगेट बाउल्डरहरूको लेयर राखेर चाहिँ त्यहाँ चाहिँ त्यसपछि मात्र बल्ल चाहिँ त्यसलाई चाहिँ प्युरिट गर्छौँ अथवा चाहिँ छोपिदिन्छौँ, जमिन मुनि राखिदिन्छौँ। कारण किन त भन्दाखेरि यदि चाहिँ त्यहाँ पानीभित्र पसिहाल्यो भने त्यो पानी चाहिँ सजिलैसँग ड्रेन भएर जाओस् र स्टेबल होस् र चाहिँ तपाईँको चाहिँ खिया नलागोस् भन्नको लागि चाहिँ स्पेसल ट्रिटमेन्ट गरिन्छ भन्ने कुराहरू गऱ्यौँ। अनि पाइप अब हाम्रो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर्स यो के हो भन्ने कुरा तपाईँलाई इरिगेसनमा पढिसकेको छु। अब हाम्रो चाहिँ पाइप पेनस्टक पाइपहरू ल्याउने बेला चाहिँ त्यस्तो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर्सहरू चाहिने पनि हुन्छ। ठाउँ ठाउँमा सानो सानो खोल्सा खोल्सीहरू आउन सक्छ। अब त्यस्तो खोल्सा खोल्सीहरू क्रस गर्नको लागि चाहिँ हामी एक्वाडक्ट बनाउन सक्छौँ, सुपर साइफन पाइप बनाउन सकिन्छ अथवा सुपर प्यासेजको रूपमा हामीले चाहिँ बनाएर लान सकिन्छ। त्यस्तो भयो भने चाहिँ त्यसमा चाहिँ हेड लस पनि बढी हुन्छ, कस्ट पनि कन्स्ट्रक्सन पनि कस्ट अफ कन्स्ट्रक्सन पनि बढी हुने भएकोले त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ सकेसम्म त्यो चाहिँ मिनिमम क्रस ड्रेनेज स्ट्रक्चर्स आउने गरिकन हामी चाहिँ लेआउट राख्नुपर्छ अथवा अलाइनमेन्ट राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अस्ति भन्यौँ। यो वाटर ह्यामर प्रेसर चाहिँ कुराहरू चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले भने नि तपाईँको चाहिँ अब पानी चाहिँ बगिरहेछ, अल अफ अ सडन चाहिँ हामीले चाहिँ गेटमा चाहिँ क्लोज गऱ्यो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ एडिसनल प्रेसर आउँछ। यो कुरा चाहिँ अस्ति मैले भनिसकेको छु, यसमा पिक्चर मैले एक्सप्लेन गरेँ। यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि इनलेट भल्भ भन्छ, यो टर्बाइनको छेउमा चाहिँ इनलेट भल्भ हुन्छ। यहाँ चाहिँ अब हामीले चाहिँ सबै पानी चाहिँ कन्ट्रोल गर्ने चाहिँ फ्लो कति पठाउने, टर्बाइनको स्पिड कति राख्ने, पावर प्रोडक्सन गर्ने अथवा चाहिँ क्लोज गर्नु पऱ्यो भने चाहिँ यो गेटलाई चाहिँ हामी चाहिँ ओपन गर्ने क्लोज गरेर गर्छौँ। अब तपाईँको चाहिँ यो ओपन गेट गर्ने क्लोज गर्ने चाहिँ तपाईँको चाहिँ it depends upon the conditions. अब कन्डिसन्स अनुसार भर पर्छ, कहिले चाहिँ फुल लोडमा चाहिँ पावर प्रडक्सन गर्नुपर्ने हुन्छ, कहिले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। अस्ति मैले भने तपाईँलाई चाहिँ एक दुईवटा घटना चाहिँ त्यस्तो चाहिँ सर्ट सर्किट हुनसक्छ, त्यस्तो भयो भने चाहिँ हामी बन्द गर्नुपर्ने हुन्छ। र त्यो अवस्थामा चाहिँ भयो भने चाहिँ यहाँ के हुन्छ भने यहाँ पानी चाहिँ हामी चाहिँ यहाँ बन्द गरिसकेका हुन्छ, क्लोज गऱ्यौँ, तर चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ अब चाहिँ के भने इनर्सिया फोर्सले चाहिँ जुन भित्र आइरहेको पानी हो त्यो चाहिँ एकैचोटि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ स्टपमा जाँदैन। यो के हुन्छ त भन्दाखेरि पानी चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ गेट बन्द भएपछि यहाँ नजिकै बन्द हुन्छ, तर यहाँ माथिबाट आएको पानी चाहिँ तपाईँको चाहिँ कम्प्रेसिभ, तपाईँको चाहिँ त्यो पानी चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्रेसन हुन खोज्छ, पानी चाहिँ त्यहाँ चाहिँ भोल्युम कम्प्रेसन हुन खोज्छ, जसले गर्दाखेरि यताबाट आएको पानी र यता रोकेको पानीले गर्दाखेरि एडिसनल तपाईँको चाहिँ यो पाइप इलास्टिक मेटेरियल हुन्छ, त्यो पाइप इलास्टिक मेटेरियल केही चाहिँ त्यो तन्किन खोजे जस्तो हुन्छ त्यहाँ चाहिँ। अब त्यसको लागि चाहिँ अब ल्याटरल स्ट्रेन, लङ्गिच्युडनल स्ट्रेनको कुराहरू हामीले तल फर्मुलामा गरिरहेका छौँ। त्यो चाहिँ तपाईँको चाहिँ due to the water compression, यहाँ वाटर कम्प्रेसन हुन्छ र अर्को चाहिँ तपाईँको चाहिँ इलास्टिक नेचर अफ the पाइपले गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ एडिसनल टाइपको चाहिँ प्रेसर क्रिएट हुन्छ। त्यो एडिसनल टाइपको प्रेसर चाहिँ क्रिएट भएकोलाई त्यसलाई चाहिँ हामी हाइड्रोडाइनामिक प्रेसर अथवा वाटर ह्यामर प्रेसर अथवा हाइड्रोलिक प्रेसर, कुनै कुनै किताबमा यसलाई चाहिँ ट्रान्जिएन्ट प्रेसर, सर्ज प्रेसर भन्छ। त्यस्तो चाहिँ एडिसनल प्रेसर आउँछ है यो ठाउँमा चाहिँ। जस्तो चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ के भने पाइप चाहिँ यहाँ भयो, यहाँ चाहिँ तपाईँको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको चाहिँ हाइट जुन छ वाटरको हाइट छ, त्यसले चाहिँ प्रेसर त हाइड्रोस्ट्याटिक प्रेसर दिने नै भयो। प्लस अब त तपाईँको चाहिँ सडन क्लोज गेट क्लोज गर्दाखेरि चाहिँ यहाँ एडिसनल चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि प्रेसर क्रिएट हुन्छ। त्यो प्रेसरलाई चाहिँ हामी के भन्छौँ, हाइड्रोलिक प्रेसर अथवा हाइड्रोडाइनामिक प्रेसर अथवा चाहिँ इनर्सिया प्रेसर, सर्ज प्रेसर भनेर भन्छ भन्ने कुराहरू गर्यो। अब यो चाहिँ इम्पोर्टेन्ट चाहिँ इक्जाममा चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि हामी डिजाइन गर्नेलाई चाहिँ एकदम इम्पोर्टेन्ट चिज किन छ भन्दाखेरि यहाँ कति एडिसनल प्रेसर आउँछ र त्यो थाहा हुनु पऱ्यो। नभए चाहिँ हामी चाहिँ यहाँ तपाईँको यो हाइड्रोस्ट्याटिक प्रेसर फोर्सलाई मात्र पुग्ने गरिकन चाहिँ हामीले चाहिँ थिकनेस प्रोभाइड गरिदियो भने चाहिँ पछि चाहिँ यहाँ चाहिँ ब्रस्ट हुन्छ, किनभने हामीले गेट क्लोज गर्नेलाई एडिसनल प्रेसर क्रिएट हुन्छ, त्यो एडिसनल प्रेसर चाहिँ ठेक्न सकेन भने यहाँ ब्रस्ट हुन्छ, पेनस्टक पाइप चाहिँ ब्रस्ट भएपछि ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यसैले हामीले डिजाइन गर्ने बेला चाहिँ यो चाहिँ पेनस्टक पाइपलाई चाहिँ ब्रस्ट नहुने गरिकन हामीले डिजाइन गर्नुपर्ने हुन्छ। ओके, यसलाई चाहिँ हामी वाटर ह्यामर प्रेसर पनि भन्छ। यो किन त भन्दाखेरि यो चाहिँ तलको अप एन्ड डाउन गरेर चाहिँ यो मुभ हुन्छ। यहाँ चाहिँ पानी गेट ठ्याक्कै बन्द गरेपछि यहाँ बिस्तारै पानी बन्द हुन सुरु गर्छ र प्रेसर क्रिएट बिल्डअप हुँदै हुँदै जान्छ र चाहिँ पानी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ माथि चढ्छ, यसरी माथि चढ्छ। यो माथि चढेपछि एडिसनल प्रेसर हुन्छ यहाँ, फेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पानी चाहिँ फेरि यहाँ तल जान खोज्छ र फेरि माथि हुन्छ। र चाहिँ हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो सर्ज ट्याङ्कमा चाहिँ यस्तो खालको चाहिँ पानीको चाहिँ वाटर लेभल यस्तो हुन्छ। हेर्नुहोस्, सुरुमा चाहिँ अब चाहिँ पानी गइरहेछ, यहाँ पेनस्टक पाइपबाट गइरहेछ भने यस्तो चाहिँ वाटर लेभल यहाँ छ, यहाँबाट चाहिँ यसरी तल गयो र यहाँबाट तल चाहिँ यसरी गइरहेको हुन्छ। ओके, यसले चाहिँ दिएर यो गेट चाहिँ all of a sudden gate बन्द गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ बिस्तारै यहाँ माथि माथि आउँछ, वाटर लेभल बढ्दै बढ्दै यहाँसम्म जान्छ, यस्तो चाहिँ माथि जान्छ र यो चाहिँ प्रेसर क्रिएट गर्न थालेपछि यसले प्रेसर क्रिएट गर्न फेरि तल चाहिँ पानी तल जान थाल्छ र चाहिँ तपाईँको चाहिँ यो ठाउँमा चाहिँ पानीको चाहिँ यहाँ ट्याङ्कीमा हेऱ्यो भने यो सर्ज ट्याङ्क भन्छ हामी, सर्ज ट्याङ्कमा गऱ्यो भने चाहिँ पानी चाहिँ सुरुमा चाहिँ अब स्टेडी कन्डिसनमा थियो र चाहिँ स्वाट्टै चाहिँ तपाईँको चाहिँ पानी चाहिँ त्यहाँ गेट क्लोज गरिसकेपछि पानी चाहिँ बढ्न थाल्छ। फेरि यो हाइटले गर्दा प्रेसर क्रिएट हुन्छ, फेरि तल जान्छ, फेरि बढ्छ, फेरि तल जान्छ, फेरि बढ्छ। यो टु एन्ड फ्रो मोसन के यो हाम्रो चाहिँ सिम्पल हार्मोनिक मोसन जस्तो कहिले यताबाट पानी यता बग्छ, कहिले उता बग्छ, कहिले यता बग्छ, यो चाहिँ तपाईँको चाहिँ भइरहन्छ। यहाँ चाहिँ वाटर लेभल, यहाँको चाहिँ वाटर लेभल सर्ज ट्याङ्कको वाटर लेभल हेऱ्यो भने चाहिँ सुरुमा यहाँ थियो अनि बढ्छ, फेरि घट्छ, फेरि बढ्छ, फेरि घट्छ, यस्तो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ हामी ड्याम्पिङ भन्छौँ, ओसिलेसन भनेर भन्छ। यस्तो खालको चाहिँ प्रब्लम क्रिएट चाहिँ हुन्छ। ओके, अब अहिलेलाई चाहिँ हामी चाहिँ यो चाहिँ सर्ज ट्याङ्कमा पछि पढ्ने बेला चाहिँ फेरि पढ्छौँ, यो कति हुन्छ, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हामी पढौँला। अहिलेलाई चाहिँ के भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ मेन बुझ्नुपर्ने चाहिँ यो पेनस्टक पाइपमा चाहिँ जुन छ यसमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एडिसनल प्रेसर जुन क्रिएट आउँछ नि, क्रिएट हुन्छ, त्यो चाहिँ हाइड्रोडाइनामिक प्रेसर अथवा इनर्सिया प्रेसर हुन्छ, त्यो भ्यालु कति हुन्छ त त्यो क्यालकुलेसन हामीले गर्नुपर्ने हुन्छ। त्यो क्यालकुलेट गर्नलाई चाहिँ हामी चाहिँ के भन्छ फर्मुला, हामी हाइड्रोलिक्सको मद्दतबाट चाहिँ हामीले फर्मुला क्यालकुलेसन गर्छौँ भनेर चाहिँ अस्ति भनिसकेका छौँ। त्यो फर्मुला भनेको के हो त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ पिआई जुन चाहिँ इनर्सिया प्रेसर फोर्स छ त्यो इक्वल टु भी भनेको चाहिँ एभरेज भेलोसिटी अफ फ्लो। तपाईँको चाहिँ यो क्यू डिजाइन डिस्चार्ज गइरहेको थाहा छ हामीलाई भने चाहिँ एरिया डायमिटर थाहा छ पाइपको भनेपछि त्यहाँबाट चाहिँ एरिया थाहा भइहाल्छ। Pi d square by 4, Q divide by pi d square by 4 गरेपछि भेलोसिटी आयो। त्यो भेलोसिटीलाई चाहिँ तपाईँको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि that is तपाईँको इनर्सिया प्रेसर फोर्स भयो। त्यसलाई चाहिँ हामी के अरे सरी त्यसलाई चाहिँ हामी चाहिँ भेलोसिटी भयो। त्यो velocity divided by root over G by gamma times 1 by K plus D by T times 1 minus 2m गर्ने। यो इक्वेसन चाहिँ तपाईँको चाहिँ यो डेराइभेसन चाहिँ मैले धेरैको यहाँ देखाइनँ। डेराइभेसन तपाईँले चाहिँ यो हेर्न मन लाग्यो भने चाहिँ यो मोडीको बुकमा छ। यो चाहिँ मैले मसँग भएको किताबको चाहिँ मैले रिफरेन्स लिएँ। तपाईँको चाहिँ हाइड्रोलिक्सको कुनै पनि बुकमा छ यो, ओके, कुनै पनि बुकमा छ, त्यसमा चाहिँ हेर्नुभयो भने हुन्छ भन्ने कुरा चाहिँ मैले भनेँ। ल, यहाँसम्म केही कन्फ्युजन छ? केही छ भने भन्नुहोस्। अब यहाँ चाहिँ अस्ति मैले तपाईँलाई के बनाएको थिएँ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के के हो त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ टी भनेको thickness, wall thickness of the pipe diameter भन्छ। पाइपको डायमिटरको थिकनेस कति हो त, त्यो चाहिँ जनरली मिलिमिटरमा हुन्छ, तर हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्ने चाहिँ मिटरमै राख्नुपर्छ है, यो मिटरमा राख्ने। अनि डी भनेको internal diameter of the pipe, पाइपको चाहिँ इन्टरनल फ्लो हुने, त्यो फ्लो हुने चाहिँ पाइप डायमिटर कति हो, त्यो चाहिँ डायमिटर चाहिँ generally it should be also in meter, मिटरमै राख्छौँ हामी। अनि यहाँ चाहिँ ई भनेको चाहिँ elasticity of the Young modulus of elasticity of the pipe material. त्यो पाइप मेटेरियल केबाट बनाउने हो त तपाईँको चाहिँ स्टेनलेस स्टिल अथवा माइल्ड स्टिल अथवा टर्स स्टिल के हो, त्यसमा चाहिँ त्यो कार्बनको कन्टेन्ट अनुसार चाहिँ पर्सेन्टेज अनुसार चाहिँ त्यो स्ट्रेन्थ बढ्छ। त्यसलाई चाहिँ हामी माइल्ड स्टिल, टर्स स्टिल र स्टेनलेस स्टिल भन्छौँ। त्यो अनुसार चाहिँ त्यसको चाहिँ त्यो जुन मेटेरियलबाट त्यो पाइप बन्छ त्यसको चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी के हो त? यङ मोडुलस अफ इलास्टिसिटी भनेको तपाईँले चाहिँ फिजिक्समा पढिसकेका हुनुपर्छ। त्यो के हो त भन्दाखेरि चाहिँ तपाईँको यङ मोडुलस अफ इलास्टिसिटी भनेको के हो? पढ्नु भएको छ? पढ्नु भएको छ केटाहरू हो? यङ मोडुलस अफ इलास्टिसिटी भनेको के हो ल भन त, त्यसको चाहिँ थाहा छ? आइडिया थाहा छ? कसैलाई थाहा छैन? पढ्नु त पढ्या हो नि। हेलो, ए तृष्णा, ल तिमीले भनिदेऊ त, थाहा छ यो तिमीलाई यङ मोडुलस अफ इलास्टिसिटी भनेको के हो?
Strain by stress by strain होइन?
यस, स्ट्रेस बाई स्ट्रेन। त्यसलाई चाहिँ हामी चाहिँ टन्काएर लग्यो भने त्यो चाहिँ यङ मोडुलस अफ इलास्टिसिटी भनेको के हो त भनेको यदि चाहिँ त्यो पाइपलाई चाहिँ हामीले तान्नु पऱ्यो, तान्दाखेरि चाहिँ तपाईँको चाहिँ फोर्स लाग्नु भयो, फोर्स पर युनिट एरिया जुन छ त्यो फोर्स पर युनिट एरियालाई चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि त्यसलाई स्ट्रेस भयो, अनि डिभाइडेड बाई चाहिँ तपाईँको चाहिँ स्ट्रेस बाई स्ट्रेन। स्ट्रेन भनेको के हो त? त्यो चाहिँ इलोङ्गेट भएर आउँछ, त्यो सुरुको लेन्थ कति हो अनि चाहिँ तपाईँको चाहिँ इलोङ्गेट भएर आउने चाहिँ डेल्टा एल कति हो, त्यसको चाहिँ त्यो ratio delta L by L भनेको इलोङ्गेटेड लेन्थ कति छ, त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त त्यो स्ट्रेस बाई स्ट्रेनलाई चाहिँ हामी यङ मोडुलस अफ इलास्टिसिटी भन्छ। अनि यो इलास्टिसिटी किन भने त भन्दाखेरि तपाईँको चाहिँ यदि त्यो फोर्स छोडिदियो भने जुन स्ट्रेस हामीले दिएका छौँ, फोर्स ल्याएका छौँ, त्यो फोर्सलाई चाहिँ निकालिदियो भने चाहिँ फेरि चाहिँ it goes to the original लेन्थमा, original लेन्थमै जान्छ, त्यसलाई चाहिँ इलास्टिसिटी भन्छ, हामी चाहिँ इलास्टिसिटी भनेर भन्छौँ। ओके, त्यो भ्यालु चाहिँ तपाईँको चाहिँ के भने पाइपको चाहिँ मेटेरियलको कुरा गर्नु होला, पेनस्टक पाइपमा युज हुने पाइपको material 2.1 into 10 to the power 11 newton per meter स्क्वायरसम्म हुन्छ। भनेपछि यो ह्युज एमाउन्ट हुन्छ कि यो 2.1 into 10 to the power 11 newton. Okay, त्यसपछि चाहिँ यो सबै भइहाल्यो। अब अर्को चाहिँ 1 बाई एम भनेको चाहिँ यो के हो त भन्दाखेरि 1 बाई एम भनेको तपाईँको चाहिँ पोइजन्स रेसियो भनेर भन्छ। पोइजन्स रेसियो भनेको के हो त? ल थाहा छ कसैले भन त, पोइजन्स रेसियो भनेको के हो? के हो पोइजन्स रेसियो भने? कृष्णा, अरूले भन्दैन, तिमी नै भन त के हो? त्यहाँ मैले लेखिदिए पनि छु त्यहाँ। एम भनेको 1 बाई एम भनेको पोइजन्स रेसियो, पोइजन्स रेसियो भनेको ratio of lateral strain to the longitudinal strain भनेको छु नि। त्यो भने के? त्यो अघि भने जस्तो भन त तिमीले। हेलो, ए कृष्णा, खोइ अरू बोल्ने भएन, अरूले सबैले चाहिँ मुखमा चाहिँ तपाईँको चाहिँ दही जमाएर बसेको जस्तो छ, तिमी भन त, तिमीलाई पनि थाहा छैन?
आउँछ तिमीलाई?
ल्याटरल र एक्सियल स्ट्रेन त भन्नु।
Lateral strain by longitudinal strain भने के? ल्याटरल स्ट्रेन भने के हो भन्न खोजेँ कि मैले? यो अघि तिमीले भने जस्तो चाहिँ के भने पाइपलाई चाहिँ हामीले टन्कायौँ, स्ट्रेस बाई लङ्गिच्युडनल स्ट्रेन गऱ्यौँ, त्यो त भइहाल्यो। लङ्गिच्युडनल स्ट्रेन भनेर थाहा छ नै छ तपाईँको चाहिँ के भने सुरुको ओरिजिनल लेन्थ कति, त्यसमा कति लामो लेन्थ तान्यो त भने चाहिँ त्यो पछि त्यो चाहिँ तपाईँको डेल्टा एल लामो लेन्थ आउँछ। त्यो डेल्टा एल बाई सुरुको ओरिजिनल लेन्थ एल गऱ्यो भने त्यसलाई चाहिँ हामी लङ्गिच्युडनल स्ट्रेन भन्छौँ हो। त्यसरी तन्काउने बेला चाहिँ के हुन्छ र भन्दाखेरि डायमिटर के हुन्छ र अब तपाईँको चाहिँ सुरुको ओरिजिनल डायमिटर पाइपको चाहिँ डायमिटर डी छ भने अथवा चाहिँ तपाईँको रड लिनुभएको छ त्यसको डायमिटर डी छ भने के हुन्छ र अब त्यसरी तन्काउँदाखेरि त्यहाँ स्ट्रेस दिँदाखेरि तन्काउँदाखेरि के हुन्छ त त्यो डायमिटर चाहिँ तपाईँको चाहिँ खुम्चिन थाल्छ अथवा डायमिटरमा चेन्ज हुन्छ। डायमिटर चाहिँ अब के हुन्छ त कम हुन थाल्छ। त्यो चाहिँ change in diameter delta D divided by सुरुको ओरिजिनल डायमिटर डी छ भने त्यसलाई चाहिँ हामी चाहिँ त्यो डेल्टा डी भनेको चेन्ज इन डायमिटर कति डायमिटर कम हुन्छ त्यहाँ डेल्टा कम हुन थाल्छ, चेन्ज इन डायमिटर कति हो डिभाइडेड बाई ओरिजिनल डायमिटर चाहिँ क्यालकुलेसन गर्नुभयो भने त्यसलाई चाहिँ हामी चाहिँ पोइजन्स रेसियो भनेर भन्छौँ। ओके, पोइजन्स रेसियो चाहिँ यो हुन्छ। अर्को तपाईँको चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी भनेको के त? Bulk modulus of water, bulk modulus of water भनेको के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब चाहिँ यङ मोडुलसमा हामी चाहिँ लङ्गिच्युडनल डिरेक्सनमा मात्र फोर्स लगाइदिन्छौँ, त्यसले गर्दाखेरि टन्किन्छ। तर चाहिँ बल्क मोडुलस अफ वाटर भनेको चाहिँ यहाँ सबैतिर वाटरलाई चाहिँ चारैतिरबाट चाहिँ प्रेस गरेर ठेल्यो भने त्यो चाहिँ तपाईँको चाहिँ के भने बल्क स्ट्रेस भन्छ हामी। त्यो बेलाको stress divide by change in volume, change in volume तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ स्ट्रेस बाई स्ट्रेन, यहाँ पनि त्यही हो। अब पानीलाई चाहिँ चारैतिरबाट चाहिँ हामीले चाहिँ प्रेसर गऱ्यौँ, प्रेसर गऱ्यो भने त्यो चाहिँ भोल्युम चाहिँ चेन्ज हुन खोज्छ, कम्प्रेसिबिलिटी हुन्छ, त्यो चाहिँ सर्टेन भोल्युम चेन्ज हुन्छ। अब सुरुको भोल्युम अफ वाटर डिभाइड त्यो चाहिँ भोल्युम अफ वाटरलाई चारैतिरबाट प्रेस गऱ्यो भने चाहिँ चेन्ज इन भोल्युम आउँछ। अनि तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो चाहिँ स्ट्रेस भोल्युमेट्रिक त्यो चाहिँ जुन चाहिँ स्ट्रेस छ चारैतिर दिएको स्ट्रेस डिभाइडेड बाई तपाईँको चाहिँ के भन्दाखेरि त्यो चाहिँ भोल्युमेट्रिक स्ट्रेन अथवा चाहिँ लङ्गिच्युडनल स्ट्रेनको सट्टा चाहिँ यहाँ भोल्युमेट्रिक स्ट्रेन भन्छ, डेल्टा भी बाई भी गऱ्यो भने त्यसलाई चाहिँ हामी चाहिँ Young modulus of water sorry के अरे बल्क मोडुलस अफ वाटर भनेर भन्छौँ। ओके, त्यो भ्यालु चाहिँ पनि हामी चाहिँ स्ट्यान्डर्ड टेबलहरूमा पाउँछ, त्यस्तो चाहिँ कम्प्रेसिबिलिटी अफ the water भने जस्तै हो। ओके, त्यो भइसकेपछि त्यहाँबाट भ्यालु आउँछ, त्यो के भ्यालु भयो, यो के भ्यालुको चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड बुकहरूमा पाउँछ, यहाँ पनि दिएको छ। अनि जी बाई गामा चाहिँ यो भइहाल्यो। अब यो इक्वेसनमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि यो इक्वेसनमा जनरली चाहिँ अब हामीलाई चाहिँ के त भन्दाखेरि प्रि फिजिबिलिटी लेभलको स्टडी गर्नु पर्यो भने तपाईँलाई चाहिँ डायमिटर थाहा हुँदैन, थिकनेस कति राख्ने थाहा हुँदैन, अथवा यङ मोडुलस अफ इलास्टिसिटी के हो त्यो थाहा हुँदैन। 1/2 एम पनि हामीलाई चाहिँ के 1/m भनेको पोइजन्स रेसियो पनि त्यो कुन मेटेरियलको राख्ने के राख्ने भनेको सुरुमा त्यो सबै कुरा चाहिँ के भन्दाखेरि थाहा नहुने अवस्था हुन्छ। भनेको they are has to be determined at, त्यसलाई चाहिँ त्यो पछि मात्रै थाहा हुने, तिनीहरूको चाहिँ भ्यालु चाहिँ पछि टेस्टिङ गर्दै गएपछि बल्ल बल्ल पछि थाहा हुने हुन्छ। तर अब डिजाइन गर्नुपर्ने हुन्छ, प्रि फिजिबिलिटी लेभलको स्टडी चाहिँ तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ, तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ भने अब हामी चाहिँ सेफको लागि के गर्छौँ भने यो चाहिँ वाटर ह्यामर प्रेसर आउँछ भन्ने कुरा थाहा भयो, त्यो वाटर ह्यामर प्रेसर म्याक्सिमम् कति आउन सक्छ त, म्याक्सिममलाई चाहिँ हामीले चाहिँ कभर गरेर सुरुमा डिजाइन गर्ने, अनि त्यो डिजाइन गरिसकेपछि त्यो म्याक्सिममलाई कभर भएपछि त भइहाल्यो नि। त्यसपछि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सेभ गरेर बनायौँ, त्यही अनुसार चाहिँ पाइपको चाहिँ क्यालकुलेसनहरू सबै गरेर कस्टहरू राखिसकेपछि बेनिफिट कस्ट रेसियो ठिक छ कि छैन भनेर चेक गऱ्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने प्रि फिजिबिलिटी लेभलको स्टडीमा त्यो गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ हामीलाई चाहिँ यो चाहिँ ई थाहा नहुने, 1/m थाहा नहुने त्यस्तो अवस्था भन्ने भएपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने for the maximum pressure inertia pressure क्यालकुलेसनको लागि हामी चाहिँ के गर्छौँ सर now तपाईँको चाहिँ यसलाई चाहिँ हामी नेग्लेक्ट गर्ने। अर्को चाहिँ के भने अर्को नेग्लेक्ट गर्नुको लजिक चाहिँ म्याक्सिमम् क्यालकुलेसनको लागि अर्को लजिक भने यो चाहिँ ईको भ्यालु चाहिँ धेरै हाई हुन्छ, 2.1 into 10 to the power 11 भनेको it is very very high. अनि यो चाहिँ तपाईँले यसले भाग गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ D by TE into 1 minus 1 by 2 एमको value almost तपाईँको चाहिँ जिरोको रेन्जमा आउँछ, or it can be neglected. त्यसलाई चाहिँ नेग्लेक्ट गर्यो भने यो टाइममा चाहिँ नेग्लेक्ट गर्यो भने चाहिँ यहाँ चाहिँ पिआईको भ्यालु चाहिँ के हुन्छ त म्याक्सिमम् तपाईँको चाहिँ इनर्सिया प्रेसर आउँछ। त्यो इनर्सिया प्रेसरको चाहिँ फर्मुला चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ V divided by G by gamma root under G by gamma into 1 by K भनेपछि अब जी र गामाको भ्यालु चाहिँ राख्नुहोस् त, जी चाहिँ तपाईँको जी नै भयो, गामा भनेको रो इन्टु जी, रो भनेको डेन्सिटी इन्टु जी भयो, जी र जी काट्यो भनेपछि के हुन्छ त 1 बाई के, अब चाहिँ तपाईँको चाहिँ के भयो त यहाँ चाहिँ के इन्टु रो भयो। त्यसैले चाहिँ अब यसलाई चाहिँ हामी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यस्तो म्याक्सिमम् Inertia pressure that we want to calculate, हामीले चाहिँ त्यो क्यालकुलेट गर्न खोज्यौँ भने त्यसको भ्यालु कति हुन्छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि पिआई इक्वल टु यो सबैको यताको टर्मलाई चाहिँ जिरो गरिदिने, त्यो भनेको चाहिँ भी भइहाल्यो। अनि चाहिँ G by gamma into 1 by K भनेको यो थ्री लेयरको भयो, यसलाई चाहिँ हामी के अरे उल्टाइदिन्छौँ। उल्टाउने बेला चाहिँ अब सिम्प्लिफाई गर्ने बेला V into root over gamma into K by G आउँछ। ओके, यसलाई चाहिँ अब हामी चाहिँ के गर्न सकिन्छ र अघि भने जस्तो गामाको भ्यालु रो इन्टु जी राख्नुहोस्। रो इन्टु जी राखेपछि चाहिँ यहाँको जी र यहाँको जी चाहिँ के हुने भयो त अब you can cut गर्न पनि सकिन्छ। अनि तपाईँको चाहिँ रो इन्टु के पनि आउन सक्छ। ओके, यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ यति नै छोडिदिउँ। PI max, maximum inertia pressure force that may develop due to the sudden closure of the gate valve at the downstream of the penstock pipe, अथवा चाहिँ तलको चाहिँ आउटलेट जुन चाहिँ आउटलेट अफ the penstock पाइपमा चाहिँ सट्ट क्लोज गर्यो भने त्यहाँ भने चाहिँ आउने चाहिँ म्याक्सिमम इनर्सिया प्रेसर फोर्स यति हुन्छ। अब त्यसलाई चाहिँ त्यो चाहिँ equivalent to the head of the water, त्यो वाटर हामीले हाइड्रोस्ट्याटिक प्रेसर हेड चाहिँ कुरा गरेका छौँ। यहाँ हाइड्रोस्ट्याटिक प्रेसर हेडको कुरा गरेका जस्तै त्यो चाहिँ कति हुँदो रहेछ त तल त्यो head in terms of water column हेडको चाहिँ लागि चाहिँ हामीले क्यालकुलेसन गर्ने भने जस्तो यहाँ चाहिँ अब तपाईँको चाहिँ यहाँ हेड हामीले हाइड्रोस्ट्याटिक प्रेसर हेड क्यालकुलेसन गर्नमा के गर्छौँ त PS equal to gamma into H गर्छौँ भनेको हाइड्रोस्ट्याटिक प्रेसर भयो। त्यस्तै यो इनर्सिया प्रेसरले गर्दा आउने चाहिँ इक्विभ्यालेन्ट टु तपाईँको वाटर कलम हेड, वाटर कलम हेडमा चाहिँ हामीले चाहिँ हेर्न मन लाग्यो अथवा क्यालकुलेसन गर्नु पऱ्यो। हामी धेरै जसो अब हामी के गर्छौँ प्रेसरलाई चाहिँ in terms of water column हेडमा चाहिँ कन्भर्ट गर्न खोज्छौँ, त्यो ताकि हामीले कम्पेयर गर्न सकोस् भन्नको लागि। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ त पिआई म्याक्सलाई बराबर चाहिँ अब त्यसलाई चाहिँ यो पिआई म्याक्सलाई चाहिँ we want to change into the water column head, water column हेडमा चाहिँ कति हुन्छ त भनेर हेर्न खोज्या। ओके, जनरली अब हामीलाई थाहा छैन P equal to gamma into H। अब यहाँ पिआई म्याक्सको सट्टा चाहिँ अब एचआई म्याक्स, यसले गर्दाखेरि इनर्सिया प्रेसर फोर्सले गर्दाखेरि आउने additional pressure in terms of water column head, water कलमको हेडमा चाहिँ कति आउँदो रहेछ भन्ने क्यालकुलेसन गऱ्यो भने हामीलाई थाहा छ generally P equal to gamma H, यही फर्मुला राखेको। अब एचआई म्याक्स इनर्सिया हेड कति हुँदो रहेछ त भन्दाखेरि PI max by gamma. PI म्याक्सको value चाहिँ यहाँ छ V into gamma K divided by root over G छ। अब यहीँ भ्यालु राखिदिनुहोस्, गामाको भ्यालु चाहिँ यहाँ भित्र राखिदिनुहोस्, गामाको भित्र राखेपछि गामा स्क्वायर भयो। गामा स्क्वायर भएपछि के भयो त यो चाहिँ तपाईँको चाहिँ रुट अन्डरभित्र गएपछि गामा स्क्वायर भयो, एउटा गामा एउटा गामा काट्यो भनेपछि के बाई गामा जी भयो। अब के बाई गामा जीलाई पनि अब के भने गामाको भ्यालु चाहिँ अब हामीले के गर्न सकिन्छ, यो रुट अन्डरमा भित्र छ। अब गामाको भ्यालु चाहिँ रो इन्टु जी राखिदिनुहोस्, रो गरिदिएपछि चाहिँ अब जी र जी, यो rho into G into G भनेपछि जी स्क्वायर आयो। त्यो जीलाई चाहिँ बाहिर निकाल्न सक्ने भयो, जी स्क्वायर रुट अन्डरबाट बाहिर निकालेपछि जी बाहिर आयो र चाहिँ तपाईँको चाहिँ के बाई तपाईँको चाहिँ के आउँछ त रो, अथवा चाहिँ यो चाहिँ हामीले चाहिँ K by rho V times अनि V divide by G into root over K by rho आउँछ। र यो के बाई रोलाई चाहिँ हामी चाहिँ जनरली चाहिँ के भन्दाखेरि किताबहरूमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ सिलारिटी वेभ भेलोसिटी भन्छ, अथवा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ भिनटबाट जनाउने चलन छ। अब यहाँ केटाहरू चाहिँ धेरै कन्फ्युज हुन्छ। फेरि हामी एउटा चाहिँ सेटलिङ बेसिन डिजाइन गर्ने बेला चाहिँ भिनट भनेको सेटलिङ भेलोसिटीको कुरा गरेका थियौँ, यो चाहिँ त्यो होइन है। यो चाहिँ तपाईँको चाहिँ सिलारिटी वेभ भेलोसिटी भनेको के त भन्दाखेरि त्यो पानी चाहिँ तपाईँको चाहिँ यहाँ पानी चाहिँ सडन क्लोज गर्दाखेरि, गेट क्लोज गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ प्रेसर चाहिँ यता माथि मुभ हुन थाल्छ, यसरी बिस्तारै चाहिँ यो माथि मुभ हुन्छ, फेरि तल डाउन आउँछ भनेको थिएँ नि। यसको भेलोसिटी यो सिलारिटी वेभ भेलोसिटी भन्छ, त्यसलाई चाहिँ हामी सिलारिटी वेभ भेलोसिटी भनेर भन्छ। त्यो चाहिँ सिलारिटी वेभ भेलोसिटी चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ it is V zero is equal, यसलाई चाहिँ it is represented by V zero in some book and maybe in the तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो डन्डेकरको किताबमा चाहिँ सिईबाट पनि जनाएको देखिन्छ कुनै कुनै ठाउँमा। सिई भनेको सिलारिटी वेभ भेलोसिटी भनेर भन्छ, that is equal to K by root over K by rho भनेर भन्छ। ओके, के भनेको बल्क मोडुलस अफ वाटर, यहाँ चाहिँ अब वाटर लिक्विड चाहिँ यहाँ वाटर छ हाम्रो बल्क मोडुलस अफ वाटर, अनि डिभाइडेड बाई रो भनेको डेन्सिटी अफ वाटर है। यसलाई चाहिँ यो भन्छ, यसलाई चाहिँ भेलोसिटी अफ तपाईँको चाहिँ यो के अरे भन्दाखेरि चाहिँ सिलारिटी वेभ भनेर भन्छ। अनि यसलाई चाहिँ के भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ यसलाई चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि के देखियो त भन्दाखेरि this value is almost equal to the velocity of sound in the water. वाटरमा चाहिँ तपाईँको चाहिँ भेलोसिटी अफ साउन्ड भनेको हाम्रो साउन्ड वेभ चाहिँ त्यो चाहिँ वाटरमा चाहिँ कति फास्टमा ट्राभल गर्छ त्यो बराबर हुन्छ भनेर चाहिँ कुनै कुनै किताबमा चाहिँ त्यसरी पनि दिएको छ। त्यसैले यसलाई चाहिँ सिलारिटी वेभ भनेर भन्छ। अब केटाहरू कन्फ्युज नहुनुहोस्, उता भी जिरो भनेको यो मैले अघि भनिसकेँ सेटलिङ भेलोसिटी छ, यहाँ चाहिँ भी जिरो भनेको चाहिँ फेरि अर्को आयो भन्ने कुरा हुन्छ। यसलाई चाहिँ हामी सिलारिटी वेभ भेलोसिटी भन्छ। It is are the not the same, symbol एउटै भए पनि तपाईँहरूको चाहिँ फरक फरक मिनिङ लाग्छ, त्यो कुरा चाहिँ केयर गर्नु होला। ओके, ल अब त्यही भएर चाहिँ अब म्याक्सिमम् भ्यालु क्यालकुलेसन गर्नु पऱ्यो। हामी के गर्छौँ त अब भनेको V V zero divided by G भनेर चाहिँ यो चाहिँ हेड कलममा चाहिँ हामी क्यालकुलेसन गर्छौँ। भनेको equivalent to water head column, त्यो इनर्सिया प्रेसर फोर्सले गर्दाखेरि कति माथिसम्म चाहिँ पानी गएको जस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ गर्ने भयो। ओके, अब हामीले चाहिँ के भन्दाखेरि प्री फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ यस्तो गर्ने भयौँ भने फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ अलिकति त्यहाँ हामी डिटेलमा चाहिँ सबै कुराहरू गर्छौँ, डायमिटर पनि आइसकेको हुन्छ, थिकनेस पनि आइसकेको हुन्छ र चाहिँ त्यस्तो अवस्थामा चाहिँ यङ मोडलस यस्तो पाइपको स्ट्रेन्थ यो राख्ने भन्ने कुरा थाहा हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ यमको चाहिँ यो यममा चाहिँ तपाईँको चाहिँ ल्याटरल टेस्ट, अब यो चाहिँ के भन्छ कि यो के अरे Poisson's ratio 1 by M भनेको चाहिँ यो थाहा नहुन सक्छ। अरू थाहा भए ठिकै छ, थाहा भएन भने राखिदिने, थाहा भएन भने चाहिँ यो अवस्थामा चाहिँ तपाईँको चाहिँ यो पनि ल्याबमा टेस्ट गरेर चाहिँ निकाल्नुपर्ने भएकोले it may be the cost चाहिँ तपाईँको चाहिँ हाई हुन्छ। यस्तो कस्ट चाहिँ हाई हुने भएकोले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ नेग्लेक्ट गरेर गर्ने भने खालि 1 बाई एमलाई मात्र नेग्लेक्ट गरेर गर्ने भने यो चाहिँ जनरली चाहिँ हाम्रो चाहिँ त्यो अवस्थामा चाहिँ के भने पिआई is given by तपाईँको चाहिँ V root over G by gamma times 1 by K plus D by TE, यो चाहिँ ब्राकेटभित्र चाहिँ यति हुन्छ भन्ने चाहिँ चलन छ। यो चाहिँ हामी चाहिँ जनरली फिजिबिलिटी लेभलको स्टडीमा गर्छौँ। अब डिटेल इन्जिनियरिङको स्टडीमा, डिटेल इन्जिनियरिङ भनेको तपाईँले चाहिँ कन्स्ट्रक्सन गर्नु पर्यो, कन्स्ट्रक्सन गर्ने प्रोजेक्ट फाइनल भइसक्यो, पैसा पनि आइसक्यो, तपाईँको चाहिँ फाइनेन्सियल सोर्स भन्छ, हामी चाहिँ यो पैसा पनि कसले कसले आउने कहाँ आउने पैसा सबै आइसक्यो। अब चाहिँ हामीले चाहिँ ready to go the to move to construction गर्नलाई चाहिँ फाइनल चाहिँ डिटेल इन्जिनियरिङ गर्छौँ। त्यस्तो डिटेल इन्जिनियरिङ गर्ने बेला त्यो बेला चाहिँ तपाईँको चाहिँ सबै चिज थाहा हुनुपर्छ, यो पोइजन्स रेसियो पनि कति हो के हो, अनि चाहिँ तपाईँले चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ राखेर चाहिँ हामी चाहिँ के भन्दाखेरि पेनस्टक पाइप चाहिँ तपाईँको चाहिँ डिजाइन गर्छौँ, ताकि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ ओभर इस्टिमेट पनि नहोस्, धेरै कस्ट पनि नलागोस्, तपाईँको चाहिँ फेरि चाहिँ अन्डर इस्टिमेट पनि नहोस्। भनेको थोरै चाहिँ तपाईँको चाहिँ इस्टिमेट गर्यो अनि थिकनेस कम गर्यो, फेरि चाहिँ तपाईँको चाहिँ एक्चुअल कन्डिसनमा चाहिँ त्यो ब्रस्ट पनि नहोस्। त्यसैले एक्चुअल रियल के आउँछ त त्यो चाहिँ भ्यालु चाहिँ हामी चाहिँ क्यालकुलेट गरेर त्यही अनुसार चाहिँ पेनस्टक पाइपहरूको डिजाइन गरेर त्यहाँ थिकनेस कति राख्ने कस्तो राख्ने भन्ने कुरा चाहिँ सबै चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। र चाहिँ यो डिटेल इन्जिनियरिङ डिजाइन गर्ने बेला चाहिँ हामी चाहिँ यो फर्मुला राखेर चाहिँ हामी क्यालकुलेसन गर्छौँ। त्यसको लागि चाहिँ सबै भ्यालु चाहियो तपाईँलाई चाहिँ डायमिटर, थिकनेस, अनि तपाईँको चाहिँ के भने यङ मोडलस अफ इलास्टिसिटी, अनि 1 बाई एम भनेको पोइजन्स रेसियो, यो तपाईँको चाहिँ सबै चिजहरू थाहा भएको हुनुपर्छ त्यो स्टेजसम्म पुग्दाखेरि भन्ने कुरा चाहिँ मैले यहाँ गरेँ। अब तपाईँलाई चाहिँ यो के भन्दाखेरि यो यस्तो हुन्छ भन्ने कुराहरू गरेँ। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ यो न्युमेरिकल प्रब्लम चाहिँ यो चाहिँ एउटा चाहिँ गरौँ, त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ अनि चाहिँ म चाहिँ आजलाई चाहिँ छोडिदिन्छु। भोलि चाहिँ तपाईँको चाहिँ अनि कम्बाइन्ड क्लास यो अर्को ग्रुपलाई चाहिँ यहाँसम्म मैले सघाइसकेको भएर यहाँसम्म चाहिँ तपाईँहरूलाई चाहिँ गराउँछु। त्यसपछि भोलि चाहिँ हामी चाहिँ कम्बाइन्ड क्लास गर्छौँ, कम्बाइन्ड क्लास योभन्दा अगाडि चाहिँ हामी भर्छौँ। ओके, अब यसमा चाहिँ हेर्नुहोस्, a steel penstock pipe of 0.6 diameter has a shell thickness of 12 mm। तपाईँले चाहिँ किताब र कापी चाहिँ सँगै राखेर के अरे कापी र चाहिँ कलम सँगै राखेर क्यालकुलेटर सँगै लिएर बस्नु होला। र चाहिँ हामी यो न्युमेरिकल प्रब्लम चाहिँ मैले गर्दिनँ, तपाईँलाई नै आफैलाई गराउने हो, त्यहाँ के कति भ्यालु आउँछ क्या हुन्छ भन्ने चाहिँ क्यालकुलेसन गराउन खोज्ने हो। Okay, a steel penstock pipe question बुझ्छ है, यो इक्जाममा पनि कहिलेकाहीँ सोधेको छ। इक्जाममा चाहिँ तपाईँको चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ थियो, यो चाहिँ बोर्ड इक्जाममा पनि सोधेको छ, असेसमेन्ट इक्जाममा पनि सोधेको छ। त्यो चाहिँ कन्सेप्ट बुझ्नुहोस् यो के हो त भन्ने कुरा चाहिँ हेरौँ। A steel penstock pipe of 0.6 meter diameter has the shell thickness. Shell thickness भनेको यो वाल थिकनेस, पाइपको थिकनेस कति छ त भन्दाखेरि 12 mm। The modulus of elasticity of the pipe material E is equal to 2.1 into 10 to the power 5 Newton per millimeter square with the Poisson's ratio 1 by m is equal to 1 by 4. And the volume of modulus of elasticity of the water is 2.1 into 10 to the power 3 Newton per millimeter square. The pipe is designed to discharge the water at a mean velocity of 2.1 meter per second. Determine the water hammer pressure rise caused by the sudden closure of the valve at the downstream end of the for the following cases. Number 1 मा चाहिँ के छ भने neglecting the elasticity of the pipe material भनेको त्यो चाहिँ 1 by E लाई चाहिँ नेग्लेक्ट गरेर गर्नुहोस् भन्नु खोजे। त्यो चाहिँ E को भ्यालु चाहिँ तपाईँको धेरै हाई हुन्छ, तपाईँको यो PI Max यसको चाहिँ म्याक्सिमम प्रेसर इन कति आउँछ त त्यो क्यालकुलेट गर्नुहोस् भनेको हो। ब्राकेटभित्र चाहिँ मैले एन्सर राखिदिएको यति आउँछ भनेर। अनि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के भने considering the elasticity of pipe material but the neglecting the Poisson's ratio, Poisson's रेसियोलाई neglect गर्नुहोस् तर चाहिँ elasticity of the Young modulus of elasticity of pipe मेटेरियललाई consider गर्नुहोस्, कति आउँछ हेर्नुहोस्।
अनि थर्ड केसमा चाहिँ considering both the elasticity and the Poisson's ratio। अब यसमा चाहिँ सबै चिज नेग्लेक्ट केही पनि नगर्ने, एक्चुअल भ्यालु चाहिँ कति वाटर ह्यामर प्रेसर तपाईँको चाहिँ आउँछ अथवा चाहिँ इनर्सिया प्रेसर कति आउँछ क्यालकुलेट गर्नुहोस् भनेर चाहिँ तिनवटा केस दिएको छ। यो चाहिँ क्यालकुलेसन अब चाहिँ गर्ने कसरी त हामीले भन्ने कुरा सिम्पल चाहिँ हामी त्यही फर्मुला चाहिँ जुन हामीले भनेको थियौँ वाटर ह्यामर प्रेसर क्यालकुलेसन गर्ने त्यही फर्मुला लगाउने, खालि चाहिँ केस 1, केस 2, केस 3 अनुसार चाहिँ हामीले चाहिँ ट्याकल गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ बताउन खोजेको। अब सबभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि यो क्वेसन राम्रोसँग हेरिसकेपछि गिभन के के हो त, गिभन हेर्ने। गिभन चिज चाहिँ सबभन्दा पहिला चाहिँ पेनस्टक पाइपको diameter D equal to 0.6 meter दिएको छ। It's okay, you write it. त्यसपछि सेल थिकनेस अथवा wall thickness of the pipe भनेको टी, क्यापिटल टीको भ्यालु दिएको छ 12 mm। 12 mm भनेपछि यसलाई चाहिँ तपाईँले चाहिँ सिधै चाहिँ के भने यसलाई चाहिँ मिटरमा कन्भर्ट गरिहाल्ने। यो भनेको चाहिँ 12 mm divided by 1000 गरेपछि चाहिँ 0.12 मिटर आयो। ओके, 0.012 मिटर आयो। Okay, the modulus of elasticity of the pipe material E is equal to 2.1 into 10 to the power 5 newton per millimeter square छ। त्यसैले यहाँ मिलिमिटर स्क्वायर भन्ने बित्तिकै तपाईँले चाहिँ be careful, you have to change it into the meter square, किनभने हामीले चाहिँ यो फर्मुला डेराइभ गरेको चाहिँ सबै एसआई युनिटमा गरेको हो। त्यसैले चाहिँ एसआई युनिटकोमा चाहिँ तपाईँले भ्यालु राख्नु पऱ्यो। यो चाहिँ मिलिमिटर स्क्वायरलाई चाहिँ अब मिटर स्क्वायरमा चेन्ज गर्नु पऱ्यो। अब 1 मिलिमिटरमा यति आउँछ भने मिटर स्क्वायरमा 1 मिटर स्क्वायरमा कति आउँछ त भन्दाखेरि अब हाम्रो चाहिँ थाहा छ 1000 millimeter is equal to 1 meter। त्यसैले चाहिँ हामी चाहिँ 10 टु the power 3को स्क्वायर भने 10 टु the power 6ले चाहिँ गुणा गर्नु पऱ्यो। त्यसैले चाहिँ ईको भ्यालु चाहिँ हाम्रो चाहिँ के हुनु पर्छ 2.1 Young modulus of elasticity of the pipe material is equal to 2.1 into 10 to the power 5 into 10 to the power 6 newton per meter square राख्नु पऱ्यो। त्यो भनेको 2.1 into 10 to the power 11 newton per meter square भयो है, त्यो राख्नु पऱ्यो। ओके, अर्को चाहिँ के भने गिभन चाहिँ तपाईँको चाहिँ पाइजन्स रेसियो भनेको त्यसलाई जनरली 1 बाई एमले चलाउँछ। It is equal to given 1/4 छ। And the volume of modulus of elasticity of volume modulus of elasticity of water के भनेको यो कम्प्रेसिबिलिटी फ्याक्टर पनि भन्छ कहिलेकाहीँ, यो कम्प्रेसिभ यो चाहिँ मोडुलस भोल्युम मोडुलस भन्छ। यो के को भ्यालु चाहिँ तपाईँको चाहिँ 2.1 into 10 to the power 3 newton per millimeter square छ। यहाँ पनि अब चाहिँ मिटर स्क्वायरमा कन्भर्ट गर्नु 10 टु the power 6ले गुणा गर्नु पऱ्यो। यसको भ्यालु चाहिँ 2.1 into 10 to the power 9 newton per meter square हो। जे भ्यालु दिएको छ त्यही लिने। The pipe is design to discharge a water mean velocity of तपाईँको 2.1 meter per second. Capital भीको value दिएको छ, भेलोसिटी यहाँ चाहिँ velocity V is equal to 2.1 meter per second. Determine the water hammer pressure rise caused by the sudden closure of the valve at the downstream end for the following cases भनेछ। अब तपाईँले चाहिँ वाटर ह्यामर प्रेसर कति आउँछ त्यो क्यालकुलेट गर्नुहोस् भनेको पिआईको भ्यालु क्यालकुलेसन गर्नुहोस्। सबभन्दा पहिला चाहिँ अब हामीले के थाहा हुनुपर्छ, we know that PI water hammer pressure that is generated due to the तपाईँको sudden closure of the gate at the outlet of the downstream के अरे downstream outlet of the penstock pipe will be given by PI is equal to V divided by root over तपाईँको चाहिँ G by gamma 1 by K plus D by TE times 1 minus 2M ब्राकेटभित्र यो चाहिँ पुरै चाहिँ अन्डर यो चाहिँ अन्डर रुटमा हुन्छ। यो चाहिँ तपाईँले चाहिँ ख्याल राख्नुहोस्। यहीँ फर्मुलामै गल्ती भयो भने सिद्धियो, त्यसैले चाहिँ फर्मुला चाहिँ राम्रोसँग चाहिँ कन्ठ गर्नु पऱ्यो। यो चाहिँ तपाईँहरूले चाहिँ आउनु पऱ्यो। ओके, यसमा चाहिँ राखिसकेपछि for the case number 1 I केसलाई लिउँ, neglecting the elasticity of the pipe material भनेको ईको भ्यालु चाहिँ तपाईँको चाहिँ 2.1 into 10 to the power 11 राखेपछि यो चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ अलमोस्ट जिरो आउँछ। त्यसलाई चाहिँ तपाईँले चाहिँ नेग्लेक्टै गरेर क्यालकुलेसन गर्नुहोस् भनेको छ फर्स्ट केसको लागि। फर्स्ट केसको लागि for the case 1 neglecting the elasticity of the pipe material, then तपाईँको चाहिँ के भन्नु पिआई is equal to के भयो त अब P divided by G by gamma root under G by gamma times 1 by K आउँछ। यो चाहिँ तपाईँले चाहिँ राख्नुहोस्। अब सबै भ्यालुहरू राखेर हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दाखेरि भीको भ्यालु दिएकै छ त्यहाँ तपाईँको 2.1, अनि तपाईँको चाहिँ जीको भ्यालु चाहिँ 9.81, गामाको भ्यालु चाहिँ छ, गामाको भ्यालु कति राख्ने ल भन्नु त, गामा भनेको यहाँ के त तपाईँको स्पेसिफिक ग्राभिटी अफ वाटर, यो भनेको चाहिँ तपाईँको चाहिँ के भने 9 point rho into G, rho भनेको चाहिँ तपाईँको 1000, अनि चाहिँ जी भनेको 9.81 भनेपछि 9810 राख्नु पऱ्यो। अनि 1 बाई के को भ्यालु चाहिँ उसले चाहिँ यहाँ निकालिसकेका छौँ हामीले 2.1 into 10 to the power 9 हुन्छ। त्यो चाहिँ भ्यालु राखेर चाहिँ तपाईँले क्यालकुलेसन गर्नुहोस्, you will get this value almost चाहिँ तपाईँको चाहिँ मेरो क्यालकुलेसन मिल्छ भने यो चाहिँ PI is equal 3.043 into 10 to the power 6। अब के हो त यसको युनिट के हुन्छ भन्दाखेरि युनिट चाहिँ जहिले पनि प्रेसरको युनिट चाहिँ तपाईँको चाहिँ न्युटन पर मिटर स्क्वायर हुन्छ, न्युटन पर मिटर स्क्वायर राख्ने। ल यो आउँछ कि आउँदैन क्यालकुलेट गरेर हेर्नु त केटाहरू हो, क्यालकुलेट गर्नुहोस्, आउँछ।
आउँछ कि आउँदैन? हेलो, गरेको छैन क्यालकुलेसन?
आयो सर, आयो आयो सर, त्यही आयो ठ्याक्क।
आयो आयो होइन? ल, अब यति ठ्याक्कै आयो। यदि यो प्रेसर, यति प्रेसर भनेको equivalent to water column head कति हुँदो रहेछ त? वाटरको चाहिँ हेडको कलममा चाहिँ कन्भर्ट गर्न मन लाग्यो भने let us see. अब हामीलाई चाहिँ थाहा छ P is equal to gamma into H। त्यसैले चाहिँ अब चाहिँ हामीले चाहिँ P is equal to gamma into H, Pico value चाहिँ यति आयो यहाँ भनौँ, वाटर ह्यामर प्रेसरले गर्दाखेरि आएको पिआई भनेर नोटेड गरे जस्तै त्यहाँ चाहिँ अब इनर्सिया हेडले गर्दाखेरि आएको चाहिँ वाटर कलम हेड एचआई भनेर राखौँ। HI is equal to P by gamma. P by gamma भनेको पीको यहाँ आइहाल्यो, पी यो भइहाल्यो। गामाको भ्यालु राख्नुहोस्, 9810ले गर्नुहोस्, कति हुन्छ त भ्यालु निकाल्नुहोस् त इन टर्म्स अफ मिटर।